निर्वाचन आयोगले जहिले पनि संविधान कानुनले निर्दिष्ट गरेको काम गर्ने गर्दछ र संविधान बमोजिम निर्वाचन आयोगलाई चार प्रकारको काम हामीलाई तोकिएको छ: निर्वाचनको सञ्चालन, रेखदेख, नियन्त्रण र निर्देशन। सो अनुसारले हामी निर्वाचनको स्वतन्त्र, स्वच्छ, निष्पक्ष, भयरहित, मितव्ययी र समावेशी निर्वाचन गराउनमा आयोग सदैव केन्द्रीकृत रहेको कुरा पनि म यहाँलाई यो जानकारी गराउन म चाहन्छु। अब यहाँको प्रश्नको सवालको जवाफ दिँदाखेरि हामीले यो विषयमा आयोग एकदमै गम्भीर पनि छ, आयोग सधैँ संवेदनशील पनि छ। यो विषयलाई ध्यानमा राखेर हामीले हरेक क्रियाकलापहरूलाई हामीले अगाडि बढाइ पनि रहेका छौँ र हामीसँग एउटा लैङ्गिक समावेशिता सम्बन्धीको नीति आयोगले बनाएको छ र त्यो नीतिले निर्दिष्ट गरेको कामहरू चाहिँ हामीले गर्दै आएका पनि छौँ। अब जसमध्ये हामीले प्रत्येक राजनीतिक दलहरूमा निर्वाचन सम्पर्क व्यक्ति पनि हामीले उहाँहरूले हामीलाई पठाउनु भएको छ। विशेष त महिलालाई नै तपाईँहरूले पठाउनुहोस् भनेर हामीले उहाँलाई अनुरोध पनि गरेका छौँ। अधिकांश हाम्रो महिलाहरू नै हुनुहुन्छ त्यसमा। त्यसै गरेर हामीले निर्वाचन सम्पर्क व्यक्ति भनेर लैङ्गिक समावेशिताकै कुरालाई जोड्दै सम्पर्क व्यक्ति भनेर 6743वटै हाम्रो केन्द्रहरूमा सूचना सम्प्रेषण गर्नको लागि 753 स्थानीय तहमा हामीले लैङ्गिक सम्पर्क व्यक्तिलाई पनि हामीले राखेका छौँ। हामीले भनेपछि आयोग स्वयंमा पनि हामीले लैङ्गिक सम्पर्क व्यक्ति पनि हामीले निर्धारण गरेका छौँ, हामीले जिम्मेवारी दिएका छौँ, ताकि यो कुरामा जुन अघि यहाँले उठाउनु भएको विषयमा कहीँ कतै आयोगले नचुकोस् भन्नको लागि हामी एकदमै तयारी अवस्थामा रहेका छौँ र हामीले यो कामको सुरुवात भइसकेको छ र उदाहरण पनि छ। जस्तै हामीले 79कै निर्वाचनबाट हामीले यो निर्वाचन गराउने क्रममा निर्वाचन अधिकृतहरू होइन, मुख्य निर्वाचन अधिकृतहरू भएसम्म हामीले महिलालाई नै प्रायोरिटी दिएका छौँ। जसमध्ये उपत्यकामा हामीले महिला अहिले पनि 82को निर्वाचनमा पनि महिला निर्वाचन अधिकृतहरूलाई हामीले राखेका छौँ। यो एउटा महत्त्वपूर्ण उदाहरण छ। अर्को मात्र यहाँले सुनिरहनु भएको पनि छ, मतदाता शिक्षाको लागि हामीले 6743वटै वडामा स्वयंसेविका महिलालाई नै हामीले खटनपटन गरिआएका छौँ। यहाँले यो पनि देखिरहनु भएको छ। यसकारणले लैङ्गिक समावेशिताका पालना गर्ने कुरामा आयोग सदैव कटिबद्ध रहेको छ भन्ने कुरा चाहिँ म यहाँलाई यो विश्वस्त दिलाउन पनि चाहन्छु।